आजको भिडियो कुनै पनि ट्रेडिङ रिलेटेड होइन। आज म यस भिडियोमा तपाईँहरूलाई मेरो एक्सपिरियन्स सेयर गर्न गइरहेको छु एउटा ब्याङ्कलाई लिएर। एनआइसी ब्याङ्क, ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि भनेर के एउटा ट्यागलाइन छ यसको होइन। र तपाईँहरूलाई म एउटा मेरो एक्सपिरियन्स सेयर गर्न गइरहेको छु यो एनआइसी ब्याङ्क। एनआइसी ब्याङ्क भनेको सर्भिस कस्तो छ मैले यो अहिलेसम्म मलाई थाहा छैन, मैले फर्स्ट टाइम यो फेस गरेको हो। म तपाईँहरूलाई मेरो कहानी सुनाउँछु, मेरो एक्सपिरियन्स सुनाउँछु र तपाईँहरूले रिसेन्टली एनआइसी एसियामा केही काम गर्नुभएको छ वा अगाडि तपाईँ खाताहरू छ भने तपाईँको एक्सपिरियन्स कस्तो भएको थियो भनेर सेयर गर्नु होला है त। एनआइसी एसिया ब्याङ्कमा म काम परेर एकजना मेरो आफन्तको म खाता खोल्न भनेर गएको थिएँ। खाता खोल्नलाई के भनौँ भने नि त्यहाँनिर अहिले यो ब्याङ्कहरूमा नयाँ सिस्टम ल्याएको रहेछ के भने बायोमेट्रिक दिनुपर्ने होइन, तपाईँको फिङ्गर प्रिन्ट, त्यसपछि त्यहाँनिर एउटा प्याडमा साइन गर्नुपर्ने। अब यो गरेर यो के गर्न खोजेँ, अब यो एक्स्ट्रा यो किन गरेको, पछि पहिला के थियो भने साइन गरेर छोड्यो सजिलो हुन्थ्यो, अब यहाँ एक्स्ट्रा लाइन बस्नुपर्ने रहेछ त्यहाँनिर, त्यसले अलिकति खाता खोल्नमा ढिलाइ भयो। अब यो के कारणले आएको हो, यो किन हो, राम्रो लाग्यो कि नराम्रो लाग्यो मलाई थाहा भएन, तर यसले के गरेर पनि झन् ढिलाइ भयो खाता खोल्नका लागि। र मैले त्यहाँनिर त्यति भरिसकेर मैले मेरो आफन्तको फाइल मैले त्यहाँ दिएर सबै बायोमेट्रिक सायोमेट्रिक सबै गरिसकेर मैले सोधेँ खाता खोल्न कति टाइम लाग्छ। उसले के भन्यो भने 2-3 दिन लाग्छ भन्यो। अगाडि के हुन्थ्यो भने मैले आज फर्म भरेर ब्याङ्कमा दिएँ भने भरे बेलुकासम्ममा मेसेज आइसक्थ्यो तपाईँको खाता खुलो है भनेर। अब यहाँनिर 3 दिन भनौँ, रिसेन्टली मैले खाता खोल्न गएको रहेनछु कि बा यस्तै छ कि अहिले 2-3 दिनै लगाउँछ कि, त्यो पनि कुराहरू प्लिज कमेन्टमा सेयर गरिदिनु होला तपाईँको के छ भनेर है। रिसेन्टली खाता खोल्नु भएको छ भने 2 दिन नै लाग्छ भने। त्यसपछि हामी फर्क्यौँ, त्यसपछि 1 हप्ता भयो कुनै पनि मेसेज आएन, 2 हप्ता भयो स्टिल केही पनि मेसेज आएन। त्यसपछि तेस्रो हप्ता चाहिँ साह्रै नै ढिलो भयो, यो किन यत्रो टाइम लाग्यो भनेर चाहिँ हामी बुझ्न गयौँ। बुझ्न जाँदाखेरि म त्यहाँ गएँ, यत्रो 2-3 हप्ता भइसक्यो खाता खोलेन मेसेज आएन भन्दाखेरि के गर्छ भने उसको सबसे जुन मेरो आफन्तको मैले जुन त्यो खाता खोल्ने भनेर गएको थिएँ उसको जुन एकाउन्ट ओपनिङ फाइल चाहिँ सबसे मुनि रहेछ स्टिल। त्यहाँनिर 3 हप्ता अगाडि मैले त्यो आफन्तको मैले भरिदिएको त्यत्रो मुनि रहेछ। किन अब जस्तो मैले त्यसपछि के भने मैले यत्रो टाइम किन लाग्यो, 3-3 हप्ता लाग्यो भनेर अलिकति झर्केर बोले जस्तो म अलिकति जस्ट एग्रेसन मैले देखाएँ। देखाएपछि के भन्छ भने त्यहाँको स्टाफले तपाईँलाई त्यति नै हतार छ भने अरू ब्याङ्कमा खोल्नु न अरे। प्राइभेट ब्याङ्क हो बाबा, प्राइभेट ब्याङ्कले यस्तो बोल्ने यस्तो हरकत देखाउने मैले फर्स्ट टाइम देखेको। र एउटा यस्तै खालको इन्सिडेन्ट के भएको थियो भने मैले जुन फर्स्ट टाइम त खाता खोल्न जाँदाखेरि चाहिँ आफन्तको त्यहाँनिर के भएको थियो भने एकजना व्यक्ति आउनुभयो, त्यो व्यक्तिले चाहिँ कार्ड चलेन भनेर कार्ड देखाउन आउनुभएको थियो। त्यसपछि कार्ड देखाएपछि अनि जुन त्यो स्टाफलाई देखाउनु भयो त्यहाँनिर, त्यहाँदेखि कार्ड उसले हेऱ्यो अनि त्यसपछि एक्सपायर भइसकेको रहेछ। त्यसपछि त्यो स्टाफले के भन्छ भने कार्डको पैसा भरेको रहेनछ अनि चल्दैन त भन्दै पुरा त्यसरी बोलिरहेको छ है। अनि म एकछिन अचम्म भएर यो प्राइभेट ब्याङ्क हो कि सरकारी ब्याङ्क हो? सरकारी ब्याङ्कमा त त्यो नर्मलै छ आजकल, त्यो मान्छेलाई थाहा नै छ, त्यो चाहिँ आजकलको हावभावको कुरो हो। सरकारी ब्याङ्कमा कसैले पनि स्टाफले राम्रो बोल्दैन भने सबैलाई थाहा छ, तर प्राइभेट ब्याङ्क हो बाबा, प्राइभेट ब्याङ्कमा चाहिँ मैले फर्स्ट टाइम यस्तो सुनेको एउटा स्टाफले चाहिँ एउटा कस्टमरसँग यसरी बोल्दो रहेछ भने। त्यसपछि मलाई धेरै नै यो रिस उठ्यो है। त्यसपछि त्यो मेरो खाता खोलोस् त्यो मतलब छैन, मैले अर्कै ब्याङ्कमा गएँ, त्यो आफन्तको मैले त्यो ब्याङ्कमा खोलिदिएँ। अब किन एनआइसीमा जानुभयो भनेर कतिजनाले भन्नु पनि होला। एनआइसीमा जानुको कारण चाहिँ के थियो भने जुन मेरो आफन्त हुनुहुन्छ उहाँ चाहिँ अलिकति गाउँतिर बस्नुहुन्छ अनि तपाईँलाई थाहा नै छ एनआइसी एसियाको जहीँ पनि फेरि ब्रान्चेसहरू छ, ठ्याक्कै त्यहाँनिर ब्रान्च थियो। तपाईँलाई अब अर्को कुरो के भन्छु भने जस्तै यो एनआइसी एसियाको एउटा खाली बिल्डिङ देख्यो कि ब्रान्च बनाइहाल्छ भन्ने जुन एउटा छ नि मिम हो, त्यो कुरो त सही हो होइन। तपाईँको ठाउँ ठाउँमा गयो ब्रान्चै ब्रान्च छ, तर सानोतिनो ब्रान्चमा कामै हुँदैन। मैले सुरुमा मेरो जुन आफन्तलाई मैले त्यो उसकै गाउँको छेउको मैले ब्रान्चमा लगेँ। ब्रान्चमा लग्दाखेरि के भन्छ भने म त खाता खोल्नु भनेर गएँ, खाता खोल्नु पर्ने छ उहाँको भनेको के भन्छ भने यहाँनिर हाम्रो सिस्टमै छैन खाता खोल्ने, यहाँ त विड्रल र डिपोजिट मात्र हो, तपाईँ चोकै तपाईँको मेन अफिसै जानु, सहरै जानु भन्यो। भनेपछि यो ब्रान्चको काम चाहिँ के हो त? खाता खोल्ने यी सबै कामहरू चाहिँ तपाईँको सहरमै जानुपर्छ भने ब्रान्च खोलेको काम के हो? र त्यो कुरो मैले छोडिदिएँ। एकजना अर्को व्यक्तिको पनि त्यहाँनिर मैले यसो कुरो बुझेको त्यहाँ के थियो भने उहाँ चाहिँ किन आउनुभएको रहेछ भने डिम्याटको उहाँको चाहिँ सिआरएन नम्बर चाहिँ लिने भनेर आउनुभएको रहेछ। त्यसपछि म त्यहाँ गएँ, त्यो जुन मेरो त्यही बेला अर्को एकजनाको इन्सिडेन्ट मैले देखेको, त्यहाँनिर के रहेछ भने दुईजना बसिरहेको थियो चटपटे खाएर स्टाफहरू है। अनि मेन जसले सिस्टम चलाउँछ ऊ चाहिँ छैनन् अरे, किन भन्दाखेरि उसको छोरी बिरामी छ भनेर ऊ छैनन् अरे, म्याम आउनु भएको छैन, म्याम आज हुनुहुन्न, त्यही भएर तपाईँको सिआरएन नम्बर अब हामीले हेर्न मिल्दैन, हामी त सानोतिनो स्टाफ हो, तपाईँ सहरै जानुहोस् न है भनेर भन्छ। ब्याङ्कको त्यस्तो हालत छ, ब्रान्च सानोतिनो ब्रान्चको त्यस्तो हालत छ। एउटा मान्छे इम्पोर्टेन्ट काम आउन सक्छ, कुनै पनि सेयर भर्ने भनेर आएको होला, उसको सेयर लिन ऊ सहर जानु पर्यो। अब आफ्नै साधन हुनेहरूलाई त केही पनि भएन, तर एउटा सानो बुढो मान्छे छ होइन, आफ्नो साधन छैन भने ऊ भाडा तिरेर सहर जानुपर्ने हुन्छ, अनि चाहिँ त्यहाँ गएर काम गर्नुपर्ने हुन्छ। त्यही भएर यो एनआइसी एसियासँग चाहिँ मेरो एकदम राम्रो छैन। मैले चाहिँ यो मेरो एक्सपिरियन्स एकदम नराम्रो भयो। यस्तो मैले यो ब्याङ्क मैले फर्स्ट टाइम यस्तो ब्याङ्क देखेको जसले चाहिँ स्टाफसँग यसरी बोल्छ। तपाईँलाई त्यति नै हतार छ भने अर्को ब्याङ्कमा खाता खोल्नुहोस् न। र यति भनिसकेपछि जबरजस्ती त्यही खातामा म यहीँ खोल्छु यहीँ खोल्छु भन्ने हुँदैन, आफ्नो एउटा हुन्छ सेल्फ रेस्पेक्ट भन्ने चिज। त्यसपछि मैले सर्लक्क अर्को ब्याङ्कमा गएर खाता खोलेको। र यो त भयो मेरो एक्सपिरियन्स। र अर्को कुरो के पनि छ भने हामी जस्तै ट्रेडिङ गर्नेहरूलाई जुन हामी प्लेटफर्ममा ट्रेड गर्छौँ, मैले ग्रुपमा हेरेको छु, टेलिग्राम ग्रुपमा र डिस्कर्डमा प्रायः जसो ब्याङ्कले ल्याङल्याङ गरो, यस्तो गरो उस्तो गरो, धेरै क्वेसन सोधो, फ्रिज गरिदियो भन्दाखेरि चाहिँ प्रायः जसो एनआइसी एसिया ब्याङ्क हुन्छ। र यो कुरोहरूको लागि पनि मेरो एक्सपिरियन्स त यस्तो भइहाल्यो खाता खोल्ने। र अर्को यो जुन पैसा ल्याउने बाहिरबाट तपाईँ यदि फ्रिल्यान्सिङ गर्नुहुन्छ, यदि तपाईँहरू पर्फर्ममा ट्रेड गर्नुहुन्छ, बाहिरबाट तपाईँहरूलाई युएसडी आउँछ भने चाहिँ यो ब्याङ्कले अलिकति ल्याङल्याङ पनि गर्छ। त्यही भएर मेरो एक्सपिरियन्स चाहिँ एकदम वर्स्ट थियो, वर्स्ट। यदि मलाई कसैले सोध्यो भने मैले कुन ब्याङ्कमा खाता खोल्नु भनेर कसैले मलाई सोध्यो भने म चाहिँ एनआइसी एसिया बाहेक अरू जुनैमा खोल्नु भन्ने त्यो स्थितिमा पुगिसकेँ मेरो एक्सपिरियन्सको कारण। त्यही भएर यो भिडियो चाहिँ मेरो यही एक्सपिरियन्स सेयर गर्नको लागि थियो। मेरो एक्सपिरियन्स यस्तो थियो। यदि तपाईँहरू चाहिँ एनआइसी एसियाको राम्रो एक्सपिरियन्स छ होइन, मलाई त्यस्तो भयो, तपाईँको स्पेसिफिक त्यो ब्रान्चमा त्यस्तो भएको होला भन्नुहुन्छ भने प्लिज सेयर गर्नु होला आफ्नो के भएको थियो भनेर। र यदि कोही एनआइसी एसियाकै मान्छे होइन, कुनै त्यो हाई पोस्टकै मान्छेले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ मेरो इमेल एड्रेसमा। मेरो इमेल एड्रेस यहाँ राखिदिन्छु। कुन ब्रान्च हो, कुन मान्छेले मसँग त्यसरी बोलो, कुन स्टाफ हो, त्यो तपाईँहरूलाई म सर्लक्क त्यो मान्छेसँग भेटाइदिन्छु। यदि तपाईँले केही त्यो मान्छेको एगेन्स्टमा केही गर्न सक्नुहुन्छ भने गर्नु होला।